के खाँदैछ त? थकाली खाना मिठो छ?
एकदम मिठो हजुर।
थकाली खाना खाँदै हो तपाईँ? मिठो छ? र उहाँहरू सबै थकाली खाना खानामा व्यस्त हुनुहुन्छ है।
एकदम मिठो छ फर्स्ट अफ अल, एकदम टेस्टी छ।
टेस्टी छ भन्दै हुनुहुन्छ उहाँहरूले। यो लस्करै यो थकाली खाना चाख्ने जनताहरू यहाँ हुनुहुन्छ। आज हाम्रो
ए हामी त खानु
कस्तो छ थकाली खाना, कस्तो लाग्यो तपाईँलाई टेस्ट?
राम्रो छ अन्त।
जीवनमा अब यो बौद्धमा आएर पहिलोचोटि हो कि थकाली?
पहिलोचोटि नै हो।
यो बौद्धमा स्तूपाभित्र थकाली खाना खाँदै हुनुहुन्छ हाम्रो साथीभाइहरू। कोहीले चम्चीले, कोहीले हातले। अरे आज यो थकाली होटलमा खाना खानुको पछाडि चाहिँ मिलन प्रधानको मगनी भएको कारण।
आमा खोइ?
ल, तपाईँको खाना आएन?
निलिमा भने जस्तो लाग्यो नाम त। निलिमा भने जस्तो लाग्छ।
नाम त अचेलको जमानामा कति हुन्छ हुन्छ मान्छेको टुङ्गै हुँदैन। थकाली खाना कति मिठो छ?
एकदम मिठो छ।
टेस्ट छ? टेस्ट। खोइ त नानीहरूको के आउँदैछ?
बिचरा नानीहरू पनि आएको छैन यहाँ। यहाँ फेरि हामी अगाडि खाइदिनु पर्यो। के गर्नु?
सबै आउँछ। आएपछि यो थकाली खानामा अहिले भात थप्ने चाहिँ भाँडा प्राय ठाउँमा यस्तै छ। पल्लो पनि अस्ति पनि यस्तै यस्तै भाँडाले थपेको थियो, आज यताको पनि यो भाँडाले थप्दैछ। भाँडा थप्ने भाँडा चाहिँ कोही कोहीले त 7-8 चोटि पनि थपेर खान्छ नि फेरि।
ल ल बसौँ अङ्कल, लिउँ खाना।
ल बसौँ। तपाईँले कतिचोटि थप्नुभयो? थप्ने जति थप्ने थप्ने सक्ने त ल
बस्नुहोस् हजुर।
ल ल राख्नुहोस्, मेरो भाग राखिहाल्नु न, म बसिहाल्छु नि। तपाईँहरू चाहिँ बस्नु पहिले, दुईजना बस्नु त। ल हामी यहाँ यो थकाली खाना आएको छ, चिकन थकाली खाना के के छ यहाँ? यो दाल छ, यो मुलाको अचार, यो सब्जी, यो के को अचार रहेछ यो? ए तरकारी होला त्यो, गुन्द्रुकको अचार। यो अचार पनि के के थरीको थरीको छ। यो छ, यो चिकन मिट होइन खाना यो। ल कहाँ गयो हरि, कहाँ गयो हरि? बस्नु नि त्यहाँ, त्यहाँ बस्नु त, त्यहाँ बस्नु न यहाँ। ल आजको यो थकाली खानाको चाहिँ खानाको पछाडि हरि र यहाँ मिलन हरि खड्का, यो फुटबल खेलाडी हरि खड्का चाहिँ होइन हाम्रो यहाँ हरि खड्का र मिलन प्रधान बिच मगनी भएको कारण आज उहाँहरूले यो ट्रिट गर्नु दिनुभएको छ सबैलाई, उहाँको परिवार आफन्तजनहरूलाई। खुसियाली छन् उहाँहरू, रमाइले खुसियाली रमाहटले। ल खानुहोस् तपाईँहरू पनि, म त लिइहाल्छु नि। तपाईँ चाहिँ खोइ त अनि तपाईँ उहाँ चाहिँ यो अब सेवा सत्कार हाम्रो आजको मगनी गर्ने हरिको दाई ए भाइ है, जेन हेर्दा भाइ जस्तो देखि दाई जस्तो देखिने है, त्यही त जेन हेर्दा चाहिँ दाई जस्तो देखिने है।
म एकछिन।
ल यी नानीहरूले थोरै थोरै खान्छन्, त्यही कारण यी थोरै थोरै बच्चाले त हामी जस्तो खाँदैन नि त होइन। हाम्रो साथीभाइहरू यहाँ वेटर साथीभाइहरूले चाहिँ पुरा खाना ओसार्ने काम गर्दै हुनुहुन्छ। यहाँबाट यो भ्यू चाहिँ एकदम राम्रो भ्यू छ यहाँ, यहाँबाट यो भ्यूहरू देखिन्छ बाहिर। यहाँ यो बौद्ध स्तूपाकै छेउमा यो होटलमा साथीहरूले आज यो ट्रिट दिनुभएको छ यहाँ, यो होटलभित्रबाट यहाँ यसरी हेर्ने हो भने यहाँ खाँदैछन्। म त खान्छु, ल म खान्छु। ल अब यो ल म पनि खाउँ त त्यसो भए। ल ल यसरी ल यता दिनु त, ल म खान्छु त। ल टेस्ट गरी हेरौँ।
आज यो चिकनको झोल है, कुखुराको मासुको झोलसँग यहाँ घिउ पनि आउँछ होइन यसमा?
बहिनी तरकारी
ल घिउ, यो घिउ खाएर जिउ बनाउने भन्छन् कति साथीभाइहरूले, थाहा छैन जिउ चाहिँ बन्छ कि बन्दैन।
घिउ कम भयो एउटा है।
ओभर घिउ खायो भने अब अलिकति पाचन क्रियाले काम नगर्ला, तर ठिकै।
खानु होला
यसरी
यसो दालहरू
दालहरू यता
तातो तातो छ, चपाउन पनि मुस्किल पऱ्यो। मिठो छ आज खाना। पापड चपाउँ है त एउटा सागसँग।
दाल
ल तपाईँले नथप्ने खाने?
हजुर थप्ने बिस्तारै।
ल थप्नुहोस्। तपाईँले खाना थप्ने नथप्ने?
नथप्ने अब
पुग्यो? तपाईँले?
थप्दैछु थप्दैछु।
बहिनी
साथीभाइहरूले
यसो आलु लिएर आऊ ल।
खान्स?
तरकारी
ए तरकारी चाहियो अरे यहाँ, ल थप्ने।
दाल राख्नु,
दाल राख्ने
दाल बहिनी,
ल ल
दाल ल्याउनु
साग राख्नु,
थोरै बहिनी।
ल है, अब यी खाना सुरु गऱ्यौँ हामीले।
दुईटा चिकन ल्याइदिनु, चिकन मात्र खाना होइन।
खाना थप्ने क्रम जारी यहाँ।
तरकारी लिएर आउँदैछु।
हजुर लिएर आउनु त।
ल ल उहाँहरूले के के छ यो थप्ने
बहिनी यहाँ दाल
खानु खानु दाइ, बिस्तारै अब ढिलै भयो पनि।
है?
दाल राखिदिउँ,
हामी चाहिँ थाल यो बटुको चाहिँ भित्रै राखेर दिँदा हुन्छ नि खाना, होइन कि बाहिर राख्नुपर्छ?
भित्र चाहिँ नहाल्नु,
साग राखिदिउँ। चिकन करी हो।
ल यी साथीभाइहरूले यस्तो खाँदै हुनुहुन्छ।
अनि दाल करी बहिनी, दाल करी ल्याउनु।
अझै साग लिएर आउनु।
दाल साग सबै ल्याइदिनुहोस् न।
ल
आलु राखिदिउँ,
यो चिकन त होइन रहेछ, यो त खसीको मासु पो रहेछ त। यो खसी हो, मटन हो कि कुखुरा हो?
मटन रहेछ। सब्जी
मटनको मासु रहेछ यो, चिकन त होइन रहेछ, खसीको मासु।
लिएर आउँदैछ
खसीको मासु
आलु।
खसीको सुप थप्न पाइन्छ पाइँदैन?
खसीको खान्छु नि म।
मिल्छ।
सुप ल्याइदिनु।
घिउ पनि आउँथ्यो
घिउ राख्न
पानीमा।
पानी।
यो आलुको तरकारी रहेछ यो चाहिँ।
पोखरा त यो यति यति पनि दिन्छ हो घिउ यहाँ। हजुर तताएर
घिउ के आउँदैछ?
थप खाना। थप खाना।
ल होस् भतेर।
आलु राख्नु।
घिउ खाएर जिउ बनाउनु, यो सेयर गरेर खानु।
ल यसो चम्चीले कुटुक्क हालौँ न, भात थपे पो जिउ घिउमा अलिक हाल्न मिल्छ। ल छुस। ल यी कसलाई कसलाई घिउ चाहिन्छ है, ल घिउ थप्दै जानुहोस् है। यो घिउ पनि थप्दै हुनुहुन्छ साथीभाइहरूले, घिउ खाएर जिउ बनाउने रे उहाँहरूले।
भुजा थपेर राख्नु त बेरेको जस्तो छ।
घिउ उहाँले घिउ आउँदैछ, घिउ खाएर जे जिउ बनाउने उहाँको त अलरेडी जिउ बनिसकेको छ, फेरि पनि थप जिउ बनाउने रे घिउ खाएर। ल
म भुजा छैन नारायण भाइ ल
ल यहाँ घिउ खाने हो साथीभाइहरू।
दाल राखिदिउँ।
ल
थोरै दिइदिनु त ल बहिनी, अलिकति। बाबा
भयो दाइ, तपाईँलाई खानु
खाना त मेरो पहिलोचोटि थपेको यो मैले।
बाँकी नै छ है।
ल्याउ त पापड लिएर आऊ।
अहिलेलाई यति, पछि
दाइ तपाईँलाई
हजुर मलाई भयो बहिनी।
अनि घिउ पनि लिएर आऊ ल।
घिउ मजाले यहाँ हाल्नुभयो।
हुन्छ, म ल्याइदिन्छु।
अब घिउ खाएर जिउ बनाउने भन्छन् साथीभाइहरू। गुन्द्रुकको अचार हो, हाम्रो हुनेवाला दुलाको बुवा कुनातिर उहाँ पड्काउँदै हुनुहुन्छ।
तरकारी अलिकति भुजा खानु
ल यहाँसम्म छन् साथीभाइहरू।
थोरै।
ल।
बहिनी अलिकति यहाँ राख्नु।
के हो यो? हालो सुप त के को सुप हो? ए जे सुप त खानुपर्छ नि त।
ल माग्नु है, म चाहिँ खानुपर्छ।
खाऊ।
ल
तपाईँको भात सेलायो नि त। यहाँ त मागेपछि ल्याइहाल्छ नि वेटरले, झ्याम झ्याम दिने अब हातले।
अनि भर्खरै आयो।
तपाईँले घिउ खाएर जिउ बनाउने कि नबनाउने?
मैले जिउ बनाइरहेको छु।
अलरेडी जिउ बनेको छ है। थप
ल मैले लिएँ है त।
ल